रहेछ I love Lamahatta भन्ने है, तर पुरा टुट के भयो? अपडेट यहाँ काम धमाधम भइरहेको छ, जेसिबी लागिरहेको रहेछ होइन। Hello guys, good morning and once again welcome back to my YouTube channel. So अहिले भने चाहिँ फिलहाल टिस्टा ब्रिजमा छु है, तपाईँहरूलाई म यहाँको नजारा देखाउँदैछु। सो हामी चाहिँ लामाहट्टासम्म गएको, त्यही भएर चाहिँ यताउता हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है। रिभर टिस्टा यस्तो खतरा पाराले फ्लो भइरहेको छ। अनि यो साइड चाहिँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो साइड देख्नु भने चाहिँ दार्जिलिङ जाने बाटो हो है। अनि अहिले यो साइड पनि खुल्लै रहेछ, उता NH10 पनि खुल्लै छ है। तपाईँहरूलाई म बाटोको अपडेटहरू पनि दिएँ है। अनि यहाँनिर हेर्नुहोस्, एकदमै मजाको हावा चलिरहेको छ होइन। यो पनि छ आज चाहिँ मसँग। सो हामी चाहिँ स्कुटी लिएर आएको, अनि यसो बाटोको अपडेट है दिँदै दिन पनि एकदमै राम्रो भइरहेछ होइन। कस्तो लाग्यो आज दिन? दामी छ है। हामी चाहिँ कहाँसम्म गएको? लामाहट्टा। अघि गाडीहरू धमाधम चलिरहेको छ यहाँनिर। यहाँ पर चाहिँ सरहरूले होइन काम पनि हुँदै रहेछ टिस्टा ब्रिजमा, अलिकति बाटो उयो भएको चाहिँ घाल्टाघुटुक भएको चाहिँ अलिकति मिलाउँदै रहेछ। धमाधम भइरहेको छ, जेसिबी लागिरहेको रहेछ होइन। एकदमै रिभर टिस्टा हेर्नु सक्नुहुन्छ, यस्तो खतरनाक तरिकाले फ्लो भइरहेको छ है। अनि आमामा, तर धेरै घटेछ है वाटर लेभल।
अम्बो निकै नि हेर।
जुन अस्तिको दिन जुन देखेको थियो है त्योभन्दा चाहिँ एकदमै घटेको छ। सो हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, यहाँ जेसिबीहरू पनि लागिरहेको रहेछ, काम भइरहेको छ धमाधम। अनि हामी चाहिँ यो बाटोको अवस्थाहरू पनि हेर्दै अलिकति माथि लामाहट्टासम्म जाने भनेर है, दिन पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि। अनि गाडीहरू धमाधम चलिरहेको छ अहिले, तपाईँहरूले देख्नु सक्नुहुन्छ है। यो बाटै गाडीहरू सम्पूर्ण गाडीहरू यही बाटो अहिले आउजाउ भइरहेको रहेछ। ल यो चाहिँ हो, अब हामी चाहिँ आइपुग्यो फाइनली गाइस टिस्टा बजार। अनि यहाँ चाहिँ के हुँदैछ फेरि? ओ उँभोबाट गाडी आउँदै रहेछ, अलिकति यहाँ अब स्टप गर्नै पर्यो। यो पनि लोडै छ फेरि है। यो चाहिँ हो टिस्टा बजारको नजारा है। आमामामा, एकदमै रमाइलो भइरहेको रहेछ यहाँ चाहिँ, कस्तो धुलो उड्यो है। अनि यहाँदेखि उँभो चाहिँ तपाईँको सोरेङ मङमायाहरू भन्ने जग्गा जान्छ, यहाँदेखि उँभो चाहिँ है। ओहो हो नि त बाटो खास। टिस्टा बजारको यो रमाइलो दृश्य तपाईँहरूलाई देखाउँदैछु है, देखाउँदै हामी अगाडि बढिरहेको। अनि यहाँ अगाडि चाहिँ नयाँ पुल पनि ओपनिङ भएको रहेछ। अब धेरै भएछ तर हामी नआएको यता निकै भएको थियो है। म त झन् निकै नै भएको थियो, किनभने ड्युटी जाँदा मात्रै मेरो यता सोनादा ड्युटी हुँदाखेरि मात्रै म चाहिँ यो बाटो हिँड्थेँ है। अनि अहिले चाहिँ नहिँडेको निकै नै भयो। सो अब चाहिँ फेरि धेरै बाद हामी जाँदैछौँ। यसो बाटोको अवस्थाहरू भन्दा पनि धुलो आएर बाटो हेर्नु।
माथिल्लो।
Hello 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 hello, ल यहाँ आम्बो यो माथिल्लो पार्टको है प्र्याक्टिस यो पनि
ए पहिला यो थियो, अहिले चाहिँ यो नयाँ बाटो।
अहिले चाहिँ यो बाटो भएको रहेछ है। प्र्याक्टिस भएछ है। ल अब चाहिँ हामी लाग्यौँ है 13 किलोमिटर छ।
एप्पै घुमाउने पुल चाहिँ
कस्तो घुमाउने है।
अन्त बाटो चाहिँ यतिको हुनु पर्यो होइन। टिस्टा उकालो जाँदैछु, पेसोक जाँदैछु, पेसोक पुग्नु आँट्यो। अब एकछिन बादमा हामी पेसोक पुग्छ।
हाम्रोतिर पनि कन्ट्र्याक्टरहरूले हेरौँ है, बाटोहरू चाहिँ है यो टाइपमा बनाउनु पऱ्यो नि त होइन।
लुङसेलको बाटो त हेर्नै पर्यो, यतिको चाहिँ बनाइदिनु पर्यो।
हाम्रो गाउँघरतिर है बाटोहरू एकदमै खतम, यतिको चाहिँ हुनुपर्छ है बाटोहरू।
अनि
गाइस फाइनली हामी चाहिँ अहिले यहाँ आइसक्यो है। यसले चाहिँ कोल्ड ड्रिङ्क्स किन्छ अरे यहाँ, अलिअलि कोल्ड ड्रिङ्क्स खाने, किनभने एकदमै गरम भइरहेको छ आज चाहिँ है। त्यही भएर हामी चाहिँ अलिअलि कोल्ड ड्रिङ्क्स खाएर चाहिँ यहाँबाट जाने, धेर छैन अब त यहाँबाट है लप्चू पुगिहाल्छ। यो चाहिँ हो पेसोक। अनि यहाँको नजारा हेर्नुहोस्, यस्तो दामी भइरहेको छ कि आम्बो। सर्ट सर्ट ग्लासमा पनि सानो है।
पर्दैन।
यहाँदेखि उता चाहिँ कालिम्पोङ देखिरहेको छ, तारेभिर त्यहाँ हो, अस्तिको दिन मात्रै हामी गएको है। यो साइड हेर्नुहोस्, आम्बो हेभी दामी छ है, ओभरै मजाको घाम लागिदिरहेको छ आज चाहिँ हो। त्यही भएर उपर जाँदैनस् डाँडामा? ओइ ओइ ओइ, उपर डाँडामा जाँदैनस्? दामी छ। यहाँनिर चाहिँ यति दामी हावा चल्छ कि आम्बो, यहाँदेखिको उताको भ्यू देखाउँछु है तपाईँहरूलाई ल। एकदमै दामी छ यहाँ चाहिँ है। टी स्टेट भित्रभित्र चिया बगानहरू हेर्नुहोस्, यस्तो स्याटिस छ कि आम्मामामा, एकदमै दामी छ यो चाहिँ। उमा ए यो चाहिँ के डाँडा भन्छ यहाँनिर, कुनै के डाँडा भ्यू पोइन्ट भन्छ कि, तर ओभरै दामी छ यहाँ पनि। यस्तो स्याटिस छ कि अम्बो, हावा क्या मिठी आइदियो। यो उँभो चाहिँ दार्जिलिङपट्टि हो है। अम्बो हावा चाहिँ ओभरै। यो साइड कालिम्पोङ हेरौँ यहाँ के छ, पोल पनि रहेछ इलेक्ट्रिकको। यहाँ चाहिँ बस्ने जग्गा है। अम्बो यो साइड हेर्नुहोस्, यो साइड तारेभिर, यो चाहिँ तारेभिर हो है, अस्ति हामी गएको। आमामामा यति दामी भइरहेको छ कि दिन चाहिँ आज है, एकदमै राम्रो दिन भइरहेछ। जुन अब अस्तिको दिन रिसेन्टली है, जुन फ्लड्सले एउटा बाढीले है हाम्रो हिल्समा एकदमै क्षतिग्रस्त पारेको छ है, त्यो समय है एकदमै दुःख लाग्दो समय होइन सबैको लागि। अन्त उहाँहरूको परिवारले होइन एकदमै शान्ति प्राप्त होस् है। यहाँनिर चाहिँ फेरि माइक्रो लेभल स्टोरेज युनिट रहेछ, जहाँ चाहिँ तपाईँको डस्टबिनहरू जस्तै हो। यहाँ चाहिँ है मैलाहरू राख्छ सबै, कति राम्रो है। अन्त यो चाहिँ यहाँनिर के गर्दैछ, के गर्दैछस् ब्रो? हाँ थम्सअप। अन्त बेलुका त अर्कै चल्दै थियो त, आज कहाँबाट थम्सअप?
अब भयो बेलुकाको कुरै नगर।
हाँ गरम चाहिँ है, अब त बेसी लाग्दैन त, लगभग 20 मिनट्समा पुगिहाल्छ। अलिकति खुवाउँदा।
खै
अहिले गाइस हामी चाहिँ आइसक्यो है, बल्ल बल्ल आइपुगिसक्यो लामाहट्टा। अब चाहिँ यहाँ हामी एकछिन बस्छौँ, त्यहाँबाट चाहिँ हामी पार्क पनि जान्छौँ होइन। यहाँनिर चाहिँ मजाको रहेछ हो। ल हेलो म्याडम। ए ल यो चाहिँ अघि आइपुगेछ।
From my side. No give.
छैन रहेछ उयो त्यो उयो है, कति खोज्यो बाटोतिर पनि छैन रहेछ, कहीँ पनि कहीँ छैन बाटोमा, दसैँले गर्दा कि केही छैन नि है।
छैन।
10-12 जग्गा चाहिँ खोज्यो, लप्चूतिर पनि सोध्यो हो, छैन रहेछ। यो साइडको नजारा चाहिँ यस्तो रहेछ है, आम्बो स्याटिस रहेछ यहाँ पनि क्या। यो साइडबाट चाहिँ यो चाहिँ मेन बाटो है, दार्जिलिङहरू जाने यही बाटोबाट जान्छ। अनि यो चाहिँ होटल क्लाउड्स है, एकदमै दामी। यहाँबाट नजाराहरू हेरिदिउँ अब है। आम्मामामा बब्बालाई देख्दो रहेछ नि त यहाँको नजारा चाहिँ। कार पार्किङहरू पनि रहेछ सबै है यहाँनिर, एकदमै फेसिलिटी। यहाँ मैले चाहिँ यहाँ राखिदिइराखेको छु।
अम्बो वाउ।
अम्बो यहाँदेखिको भ्यू चाहिँ हेर, टिस्टा होइन हो तल है, स्याटिस देख्दो रहेछ यहाँबाट भ्यू चाहिँ ओभरै दामी।
यहाँ
यो साइड खासमा कञ्चनजङ्घा पनि देख्छ कि, क्लाउड्सले गर्दाखेरि नदेखेको कि। ओभर ओभर दामी क्या। अम्बो खै छोड त यहाँको हाइट हेर, अम्बो है, अब्बुई यस्तो डेन्जर रहेछ नि त हाइट।
त्यहाँ नौ अलिक अगाडि।
अम्बो यहाँबाट चाहिँ फेरि बादल आउँदैछ है हल्का। यहाँको वेदर चाहिँ एकैछिनमा चेन्ज हुन्छ है तर है, एकछिन घाम लाग्छ फेरि एकछिन उयो भइहाल्छ, वेदर क्या छिट्टो चेन्ज हुन्छ।
अनि
यहाँ तर टी स्टेटहरू पनि कस्तो मजाको, आम्बो राम्रो रहेछ एकदमै स्याटिस धुपीहरू होइन। आहा यो त है यहाँ पो छ त। आम्मा लु कफी आइसकिसकेको छ। बस कस्तो रहेछ टेस्ट?
ठिकैको।
ठिक छ।
वा मेरो भिडियो गर्नु ए म लड्दै गरेको त।
रुम चाहिँ यस्तो रहेछ, 45 तर रुम हेर्दा वर्थ it है। अब टोइलेट बाथरुम हेर्छु सबभन्दा पहिला, त्यहाँ पनि दामी रहेछ कि टोइलेट बाथरुमहरू।
यहाँ यसो गर।
कसले बनाउँछ यो?
ल टोइलेट बाथरुमहरू पनि सानो चिटिक्क मजाको रहेछ, गिजरहरू सबै रहेछ हो।
यो दुईवटा मात्रै हो मोर प्राइस हो, अरू कम्ती छ।
टोइलेट बाथरुम भइहाल्यो,
फ्रिज पनि रहेछ नि त,
तपाईँहरू अहिले नै आयो भने नि
सानो फ्रिज
मिनी फ्रिज।
3000मा भइहाल्छ।
अहिले चाहिँ अफरमा।
के के हुन्छ?
त्यसमा के के छ?
फुडिङ लजिङ।
कम्प्लिमेन्टरी ब्रेकफास्ट मात्रै हो, खालि ब्रेकफास्ट मात्रै कम्प्लिमेन्टरी, अरू सबै डिनर खाएको।
ओके, यहाँदेखिको तर भ्यू चाहिँ फेरि अम्बो बब्बाल भ्यू रहेछ नि त हौ।
अरू छ हो, पर हेड गऱ्यो भने तपाईँको 1980
नाम्ची अनि चारधाम है, यति स्याटिस देख्दो रहेछ कि यहाँबाट।
त्योहरू पनि हो। तपाईँहरूको यो चाहिँ छ तपाईँको
अम्बो बब्बालै रहेछ, यहाँबाट दामी देख्दो रहेछ नि त।
यो चाहिँ
यसमा त तर कतिजना हो, पर पर्सन हो कि पर रुम हो?
पर पर्सन पर रुम दुइटै हालिदिन्छ हामी एकैचोटि। तिनजना जस्तो मान्छे आयो भने चाहिँ हामी सिङ्गल बेड पनि हालिदिनु सक्छौँ उनीहरूको लागि। सिङ्गल बेड पनि माथि छ, सिङ्गल बेडको प्राइस हो 1000।
ए
रुम।
यहाँ टक्कै होइन यसरी
ए अन्त राम्रै रहेछ त है, आरामले आरामले सफिसियन्ट बेडहरू पनि सानो सानो होइन।
तिनजना त अट्छ नि हौ, आरामले नि।
चारजनाले
ल ठिकै छ, रुमहरू हेरिहाल्यो है। अब चाहिँ हामी छिटो छिटो गरेर पार्क जाने।
यहाँनिर सबै दिएको छ।
टेरेसको नजारा चाहिँ यस्तो रहेछ है, बनफायरहरू है, क्याम्पिङ हल्का। आम्मा, यहाँबाट त दामी कञ्चनजङ्घा यो साइड देख्छ है, यो साइड देख्छ
यो साइड बिहान नै 5:30 to 7 9सम्म राम्रो देख्छ हौ।
क्लाउड्सले गर्दा है, क्लाउड्सले गर्दा हौ।
देखिरहेको हुन्छ यो क्लाउडले गर्दा अहिले चाहिँ।
कालिम्पोङ है।
यो नाम्ची चारधाम, नाम्चीको त्यो शिवजीको मन्दिर छ नि, त्यो यता चारधाम भयो, यता पनि देख्छ यता बुद्ध गुरु रिम्पोछेको फोटो पनि
चारधाम बुद्ध पार्क
ल म त कालिम्पोङको भन्दैछु।
देखिएको
कहाँ हो? एकदमै दामी रहेछ है, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ लामाहट्टा।
यो
रामगीत रिभर, नेबुङ साइड, दार्जिलिङ।
क्लाउड्स है एकदमै दामी रहेछ।
अझै देखिनँ तपाईँहरूले त्यहाँ टाइगर हिलको त्यो डन्डा पनि देखिएन।
यो साइड त हल्का क्लाउड्स आउँदैछ।
हो र
आम्बो भ्यू कुन चाहिँ यो?
लामाहट्टा टी गार्डन उयो तलको।
ओके, लामाहट्टा टी गार्डन एकदमै दामी रहेछ।
हेलो गाइस, अब चाहिँ हामी लामाहट्टा आइसक्यो र लामाहट्टाको वेदर चाहिँ यस्तो छ,
चिसो चिसो रहेछ है।
चिसो चिसो नै हो नि हौ।
कता राख्नु हौ?
गाडी आउँदैछ है।
यहाँ राखिदिउँ, यहाँ हुन्छ। सो फाइनली गाइस हामी चाहिँ यहाँ लामाहट्टा आइपुग्यो है। अनि यता उँभो चाहिँ पार्क हो, यसले चाहिँ टिकट काट्नु आँटेको छ यहाँनिर, लिन्छ कि लिँदैन हामीलाई है। अम्बो यहाँनिर चाहिँ यो मेन लामाहट्टा है, ओभरै दामी रहेछ यहाँ चाहिँ। कति हो है टिकटको?
20 रुपियाँ होला, 20 रुपियाँ हो कि?
20 रुपिस पर इच। अनि यहाँ चाहिँ रहेछ ड्रोन सर्ट्स not allowed है, भिडियोहरू त अरू त अलाउड रहेछ, ड्रोन सर्टहरू चाहिँ लिनु नपाउने रहेछ है। मेन यहाँनिर लामाहट्टाको गेट। सो यहाँ केही भएको थियो होला सायद है, यहाँ केही रनिङहरू भएको थिएछ है, म्याराथनहरू भयो। लु दुईजनाको टिकट हामीले लिइहाल्यौँ। लु टाइसन रुममा अब हामी पस्छौँ। यहाँको वेदर चाहिँ भने नि एकैछिनमा है कस्तो भइहाल्यो, चिसो चिसो। अनि यो चाहिँ मेन गेट एन्ट्रेन्स है, यहाँबाट चाहिँ अब हामी पस्यौँ है भित्र। सो गेस्टहरू निकै आएको रहेछ है, यहाँ त भिडै हुन्छ है अभियसली, तर यहाँनिर हेर्नुहोस् आज निकै नै रहेछ। आम्मामा फुलहरू पनि कति स्याटिस हौ। यो चाहिँ अगाडि अगाडि हिँड्दैछ हो, यहाँ चाहिँ म यहाँ हिँड्दैछु पछि। अनि त्यही हो है। हेलो आम्मामामा एकदमै हरियालीले भरेको लामाहट्टाको गार्डन। हिँड्न है त।
এখান দিয়ে যেতে পারবেন এটাই কেউ বুঝতে পারছেন।
ओ अम्बो यहाँ माथितिर हेर्न, माथि ट्री हाउस जस्तो है, एकदमै
ला छैन त बाटो
पिसफुल शान्ति। चढेर जाउँ होइन माथिबाट,
अहिले नो।
बाटै बिर्सिने रहेछ। हाय यहाँ चाहिँ अलिक कन्फ्युजिङ टाइपको रहेछ है बाटो चाहिँ, जतासुकै देख्दो रहेछ तर है खास चाहिँ एक साइडबाट हिँड्नु रहेछ नि त। अम्बो नजारा नजारा एकदमै कस्तो छ ब्रो लामाहट्टा पार्क।
हौ आमामामा,
আরে ভাই বললাম তো জল নিতে দিল।
टुरिस्टहरू बेसी नै रहेछ आज चाहिँ। हो
কি হয়েছে?
माथि चाहिँ के छ नि है? ऊ माथि चाहिँ लेक पनि रहेछ त यहाँ। वे टु लेक अरे, this way. Do not throw garbage at park. टोइलेटहरू वासरुमहरू यता रहेछ। यो साइड चाहिँ लेक रहेछ है। लाग्दैन अब। आम्मा, यहाँ चाहिँ फ्लावर्सहरूको कलेक्सन रहेछ यो साइड है। Please do not pluck flowers. ओ यहाँ चाहिँ फेरि, यहाँनिर चाहिँ फेरि तपाईँको ट्रेडिसनल ड्रेसहरूको है, नेपाली हाम्रो कल्चर लगाएर फोटो सुटिङ गर्ने रहेछ यहाँ चाहिँ। अनि यता उँभो चाहिँ फेरि के हो ब्रो, इन्स्ट्यान्ट फोटो प्रिन्ट पनि भइहाल्ने। अम्बो बाफ्रे, ओ त्यहाँ रहेछ नि त I love Lamahatta लेखेको चाहिँ।
I love Lama.
अम्बो यता चाहिँ ड्रेसको यो साइड फेरि। म त्यत्रो हिँडेँ कि दार्जिलिङ हो, कहिले पनि पसिनँ तर भित्र क्या। हेलो अम्बो हतु है, यहाँको नजारा चाहिँ यस्तो रहेछ है। त्यही स्याटिस हेर।
मेरो फोटो खिच्दै
आमामामा, एकछिन म यहाँ उयो गरिदिइहाल्छु, यहाँ पनि हल्का गरेर आइदिइहाल्छु। सो यहाँ I love Lamahatta लेखेको रहेछ लोकेसन है, त्यो पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। यहाँनिर रहेछ नि त यो साइड चाहिँ I love Lamahatta लेखेको चाहिँ। अनि यहाँदेखिको उँधोको नजारा हेर्नुहोस्, आमामा ओभरै दामी रहेछ है। स्याटिस स्याटिस। सो फाइनली गाइस अब चाहिँ हामी यहाँबाट निक्लिन्छु है, भइसकिहाल्यो मोटामोटी, यहाँ कभर गरिदिइहालेँ है। तपाईँहरूलाई सबै जे थियो होइन यहाँको लोकेसन तपाईँहरूलाई मैले देखाइदिइहालेँ। अनि अब चाहिँ हामी जाने। यो टिकट पर्छ
पर्दैन, आउनेमा काट्नु मात्रै गर्दा के छ छिर्दैन हुने
किन हुँदैन नि हौ, त्यो भाइ बसिरहेछ नि त त्यहाँ।
कहाँ बस्नु हुन्छ के हुन्छ हेरेन पनि।
आमामामामा टुरिस्ट चाहिँ है यो साइडबाट जाउँ होइन। यहाँ चाहिँ ट्री हाउस टाइपको पनि रहेछ हो, दामी रहेछ लोकेसन चाहिँ, दामी रहेछ। यिनीहरू हेर न माथि जङ्गलतिर, यहाँ चाहिँ रहेछ ट्री हाउस, मजाको रहेछ यहाँ पनि क्या लोकेसन।